सभा सदस्य निर्वाचनका लागि दलहरूले आज उम्मेदवारी दर्ता गराउँदै माओवादी केन्द्रले पनि उम्मेद्वारको टुङ्गो लगायो। जसपा आन्तरिक छलफलमा। कोरोना संक्रमण विरुद्धको फाइजर खोप कार्यक्रम सञ्चालनका लागि आवश्यक सिरिन्ज आज नेपाल आउँदै खोप अभियानमा भएका त्रुटिबारे स्वास्थ्य मन्त्रालयद्वारा प्रदेश मातहतमा छलफल सुरु। पब्लिक कम्पनीमा आएपछि प्रविधि कम्पनी एप्पलको मूल्य 30 खर्ब डलर पुग्यो। बेलायत, भारत लगायतका राष्ट्रको जीडीपी भन्दा पनि बढी। र नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाडीबीच सहमतिपछि आजदेखि पुनः प्रशिक्षण सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि बिहान 10 बजेदेखि दिउँसो 3 बजेका लागि मनोनयन दर्ता गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभाको निर्वाचनका लागि एमाले, नेपाली कंग्रेस, एकीकृत समाजवादी र जनमोर्चाले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार कंग्रेसलाई 5, माओवादीलाई 5, एकीकृत समाजवादीलाई 5, जसपाले 2 र जनमोर्चाले 1 सीटमा उम्मेदवारी दिँदैछन्। राष्ट्रिय सभाको 19 सीटका लागि एमाले पनि उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। नेकपा माओवादी केन्द्रले पनि पार्टीका भागमा परेका 5 जनाको नाम टुङ्गो लगाएको छ। माओवादी केन्द्रले सुदूरपश्चिमबाट जगत पार्की, कर्णाली प्रदेशबाट सुहासी राजकुमार, गण्डकीमा सुरेश आले, भुवन सुनार तथा प्रदेश 2 मा उर्मिला अर्याल उम्मेद्वार बनाएको छ। जनता समाजवादी पार्टीले 1 नम्बर प्रदेशमा हेमराज थुलुङ राईलाई उम्मेद्वार बनाएको छ भने पार्टीको भागमा परेको 2 नम्बर प्रदेशको टुङ्गो लगाइसकेको छैन। राष्ट्रिय सभाको रिक्त हुने पदमा आज उम्मेदवारी दर्ता भएपछि भोलि दावी विरोधको समय छुट्याइएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै पुस 22 र 23 गते उजुरीमाथि अध्ययनपछि 24 गते उम्मेद्वारको नाम फिर्ताको समय छुट्याइएको छ। उम्मेदवारीको अन्तिम नामावली भने निर्वाचन आयोगले पुस 25 मा प्रकाशन गर्नेछ।
कोरोना संक्रमण विरुद्धको फाइजर खोप कार्यक्रम सञ्चालनका लागि आवश्यक सिरिन्ज आज नेपाल आउँदैछ। कतार एयरवेजको विमानबाट अपराह्न 2:35 सो सिरिन्ज नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ फार्मेसी अधिकृत बडेबाबु थापाले बताउनुभयो। काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, सुर्खेत र डडेलधुराका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीका लागि फाइजर खोप सञ्चालन गर्ने मन्त्रालयको तयारी छ। यसअघि सो खोप अभियान गत मंगलबारबाट सुरु गरिने मन्त्रालयको कार्यतालिका रहेकोमा सिरिन्ज अभावका कारण स्थगित भएको थियो। 0.3 मिलिमिटरको 6,64,650 मात्र सिरिन्ज आज आएपछि यही साताभित्र 8वटा जिल्लामा खोप कार्यक्रम सञ्चालन हुने मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलको भनाइ छ। झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, दाङ, बाँके र कैलालीमा सोही उमेर समूहलाई फाइजर खोप दिने तय भए पनि मिति भने मन्त्रालयले टुङ्गाएको छैन। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीका लागि मुलुकका अन्य 57 जिल्लामा भने मोडेर्ना खोप लगाइएको छ।
यसअघि प्रसारित समाचारमा सत्ता गठबन्धनमा भएको सहमति अनुसार कंग्रेसलाई 6, माओवादी र एकीकृत समाजवादीलाई 5-5, जसपाले 2 र जनमोर्चाले 1 सीटमा उम्मेदवारी दिने प्रसंगमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी प्रसंग। कोरोना संक्रमण विरुद्धको खोप अभियानमा भएका त्रुटिबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रदेशगत छलफल सुरु गरेको छ। मन्त्रालयले आजबाट सो छलफल सुरु गरेको हो। नियमित खोप अभियानमा भएका कमी कमजोरीको पहिचान गरेर आगामी दिनमा सुधारका योजना लागू गर्न सो छलफल आयोजना गरिएको मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख सागर दाहालले बताउनुभयो। आज गण्डकी प्रदेशका स्वास्थ्य तथा जनसंख्या मन्त्री, सचिव, मन्त्रालयका निर्देशक तथा प्रदेशभरका जिल्ला स्वास्थ्य कार्यालय प्रमुख लगायतसँग छलफल गरिने दाहालले बताउनुभयो। गण्डकी प्रदेश पश्चात क्रमशः अन्य प्रदेशमा समेत छलफल चलाइने जनाइएको छ। लक्षित उमेर समूहका 100% जनसंख्यामा खोप अभियान सञ्चालन गरिने उपाय सो छलफलबाट निस्कने विश्वास लिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले 60 वर्ष नागेका र कमजोर प्रतिरक्षा प्रणाली भएकाले आजदेखि कोभिड-19 विरुद्धको खोपको अतिरिक्त मात्रा दिने भएको छ। पूर्ण खोप लगाएको 3 महिना पुगेका र चीनमा निर्मित भेरोसेल वा सिनोफार्म खोप लगाएका 60 वर्षभन्दा माथिकालाई अतिरिक्त मात्राको खोप दिन लागि हो। विज्ञहरूले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण आउन सक्ने अर्को लहरको जोखिम न्यून गर्न बुस्टर डोजका आवश्यकतामा जोड दिएका छन्। सरकारले बुस्टर डोज नभने पनि आजदेखि अतिरिक्त खोप दिने निर्णय गरेको हो। सरकारले निश्चित समूहलाई अतिरिक्त खोप दिने निर्णय गरे पनि विज्ञहरूले भने पूर्ण मात्रा लगाएको 6 महिना पुगेका सबैलाई त्यस्तो खोप दिनुपर्ने सुझाएका छन्।
पब्लिक कम्पनीमा आएपछि प्रविधि कम्पनी एप्पलको मूल्य 30 खर्ब डलर पुगेको छ। शेयर बजारमा 3% को वृद्धिपछि समग्र मूल्य 30 खर्ब डलर पुगेको अल जजिराले उल्लेख गरेको छ। विश्व शेयर बजारमा सूचीकृत कम्पनी मध्ये बजार मूल्य 30 खर्ब डलर पुग्ने एप्पल पहिलो कम्पनी समेत बनेको छ। एप्पलको बजार मूल्य विश्वका ठूला अर्थतन्त्र भएका 10 राष्ट्रको कुल गार्हस्थ उत्पादन जीडीपी भन्दा पनि बढी छ। एप्पलको कुल सम्पत्ति बेलायत, भारत, फ्रान्स, इटली, क्यानाडा र दक्षिण कोरियाको जीडीपी भन्दा बढी छ। सन् 2018मा एप्पल 10 खर्ब डलरको बजार मूल्यमा पुग्ने पहिलो कम्पनी बनेको थियो भने सन् 2020मा आर्थिक संकटका बीच उसले 20 खर्ब डलरको सम्पत्ति वृद्धि गर्न सफल भएको थियो। शेयरमा मूल्य बढेसँगै एप्पल 30 खर्ब डलरको सबैभन्दा महँगो कम्पनी समेत बनेको छ। एप्पलको एक किता शेयरको मूल्य 182.88 डलर अर्थात् 21,785 नेपाली रुपैयाँ पुगेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाडीबीच सहमति भएपछि राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण आज पुनः सुरु हुँदैछ। नेपाली क्रिकेटमा देखिएको विवाद तत्काल समाधान तथा खेलाडीलाई गरिएको कारबाही फिर्ता भएपछि प्रशिक्षण पुनः सुरु हुन लागेको हो। क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा गरेको वर्गीकरणको विषयमा सञ्चार माध्यममा गएर बोलेको भन्दै कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पद मुक्त गर्नुका साथै सोमपाल कामी र कमल सिंह ऐरीलाई 6 महिना सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने निर्णय गरेको थियो। त्यसपछि क्रिकेट संघ र खेलाडी बीचको विवादले उग्र रूप लिएको थियो। दोस्रो पटक नेपालको प्रशिक्षकमा नियुक्त भएपछि पुबुदु दासा नायक डिसेम्बर 28मा काठमाडौँ आएका थिए। उनी आए यता खेलाडी र संघ बीचको विवाद मिलाउन व्यस्त हुँदा राष्ट्रिय टोलीको प्रशिक्षण सुरु हुन सकेको थिएन। क्यानले ओमनमा फेब्रुअरी 15 देखि हुने T20 विश्वकप छनौटका लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड उल्भरह्याम्पटनसँग विजय पराजित भएको छ। घरेलु मैदान ओल्ड ट्राफर्डमा म्यान युनाइटेड उल्भरह्याम्पटनसँग 1-0 गोल अन्तरले पराजित भएको हो। उल्भरह्याम्पटनले खेलको अन्तिम समयमा गोल गर्दै घरेलु टोलीलाई स्तब्ध पारेको थियो। पाहुना टोलीको जितमा जोआओ मौटिन्होले 82औं मिनेटमा गोल गरेका थिए। युनाइटेडको प्रारम्भिक प्रशिक्षकका रूपमा राल्फ रङ्गनिकले अपराजित यात्रामा समेत पूर्णविराम लागेको छ। वुल्भ्सले 1980 पछि पहिलो पटक ओल्ड ट्राफर्डमा जित निकालेको हो। हारपछि युनाइटेड शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीभन्दा 22 अङ्कले पछि रहेको छ। युनाइटेड 19 खेलबाट 31 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। वुल्भ्स 28 अङ्कसहित तालिकाको 8औं स्थानमा उक्लिएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दलहरूले आज उम्मेदवारी दर्ता गराउँदै माओवादी केन्द्रले पनि उम्मेद्वारको टुङ्गो लगायो। जसपा आन्तरिक छलफलमा। कोरोना संक्रमण विरुद्धको फाइजर खोप कार्यक्रम सञ्चालनका लागि आवश्यक सिरिन्ज नेपाल आउँदै खोप अभियानमा भएका त्रुटिबारे स्वास्थ्य मन्त्रालयद्वारा प्रदेश मातहतमा छलफल सुरु। पब्लिक कम्पनीमा आएपछि प्रविधि कम्पनी एप्पलको मूल्य 30 खर्ब डलर पुग्यो। बेलायत, भारत लगायतका राष्ट्रको जीडीपी भन्दा पनि बढी। र नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाडीबीच सहमतिपछि आजदेखि पुनः प्रशिक्षण सुरु हुँदै। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ।